आलु न्युटेला अन्डा बनाएको छु। साग गोड्नु हुर्किसक्यो, अब भात खाउँ होला हौ। व्हाइट व्हाइट बादल ब्युटिफुल देखिरहेछ।
हेर्दा त ससुरालीमा भात खानु बसेको जस्तो छ त। यता पनि देउरानी बहिनी नै हो।
यस्तै काम चल्दैछ हाम्रोतिर चाहिँ। गाई चाहिँ पलेटी कसेर साग गोडाइ भएको छ। अब खाजा खाने बेला भयो, 3 बजिसकेछ। आयो आयो आयो, के आयो? चटपटे आयो। कस्तो भयो कान्छी?
एकदम दामी जाउँ है जाउँ, कहाँ जाउँ भन्दाखेरि ऊ बारीमा जाउँ, पिरा बोक्ने चल्ने
दामी भयो।
त्यो पनि लाने।
सागको जन्ती गाई। खोइ कोहीको मान्छेहरू चिजोले लडेर चटपटेर चिजोले लडेर।
हेलो my YouTube family, सेवा नमस्ते। हजुरहरूलाई स्वागत छ साम्पाङ लिडर युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुन्ने म आइसकेको छु। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म आजको मेरो भिडियो चाहिँ स्टार्ट गर्न गइरहेको साथीहरू। अनि आज चाहिँ मेरो काम, आज पनि मैले भ्लग स्टार्ट गरिसकेको कति बजी भने अहिले चाहिँ मैले ठ्याक्क 11 बजे भ्लग स्टार्ट गर्दैछु साथीहरू। बिहान उठेर यति साह्रो बिजी, यति साह्रो बिजी केमा भन्दाखेरि हिजोको हजुरहरूले भिडियो त हेरिहाल्नुभयो होला। मैले चाहिँ साग गोड्ने, मेरो चाहिँ कन्टिन्यू साग गोड्ने खेताला चलिरहेको छ, साग गोड्ने काम चलिरहेको छ। हिजो साथीभाइहरू सबै मिलेर पनि एक ड्याङ पनि गोडिसकेन, अनि फेरि आज बिहानदेखि गोड्दैछु। बिहानदेखिको मेरो काम गर्ने हालत त्यस्तो छ। अनि मैले चाहिँ बिहानै साग गोडेर अनि एक ड्याङ बल्ल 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 हिजोको त्यो सक्यो। अनि अब त्यो सकेपछि अनि अब यहाँ मैले खाना बनाउन आएको नि त, अनि खानाहरू पनि पकाइसकेँ। अनि खानामा चाहिँ मैले के के पकाएँ भनेर हजुरहरूलाई देखाउन गइरहेको छु। सिम्पल बनाएको छु आफ्नै तरिकाले, नर्मली खाना भइहाल्यो। अनि यहाँ चाहिँ मैले ध्यान टाढा आलु न्युटेला अन्डा बनाएको छु यो चाहिँ। अनि मेरो खेताला छ आज पनि। अब चाहिँ म बारी जाँदैछु। फाइनली मेरो खाना सब्जी चाहिँ पाक्यो। आजको धरानको वेदर भन्नुपर्दा चाहिँ एकदम शीतल शीतल शीतल, लास्टै शीतल छ वेदर चाहिँ, साथ दिइरहेछ। बल्ल बल्ल भन्नुहुन्छ भने यो ड्याङ चाहिँ मरेर सक्यो, अनि यो ड्याङ चाहिँ सक्यो, अझै छ उतै। अनि यहाँ मेरो बारीमा देख्दै हुनुहुन्छ होला खेताला सघाउन आएको बिचरा बुढाबुढी मान्छेहरूलाई पनि मैले आज काममा लगाएको, किनभने गाईहरू चाहिँ ढलाइ गयो। अब साथीको उता घरमा ढलाइ थियो, अनि त्यही भएर म चाहिँ गइनँ, जानु भ्याइनँ। यता मेरो काम छ, हुर्केको साग गोड्नु हुर्किसक्यो। यस्तो छ सागहरू, यस्तो छ क्या, यस्तो बिजोग छ साग। अनि यसलाई छाँटेन भने त मेरो साग मेहनत खेरो जान्छ। अनि अझै यत्रो छ यहाँ परसम्म, कहिले सक्नु हो। अनि यहाँनिर काकीलाई बिचरा घर जाने भने त मैले घर जानु दिइनँ, ठुली छोरीलाई सघाउनु भन्दै यहाँनिर राखेको बिचरा बुढाबुढी मान्छेलाई। यहाँनिर तल्लो घरको आन्टी अनि काकी, यता हाम्रो मेमे हुनुहुन्छ। मेमे चाहिँ गफ गर्नु आउनुभएको।
तल साग गोड्नु
मेमेले के खाँदै हुनुहुन्छ? चुर खानुभएको, के भन्छ यसलाई मेमे?
सुर्ती सुर्ती पत्तामा सुर्ती दिएर
सुर्ती खाँदै हुनुहुन्छ। आज त मेमेले पनि भान्जीलाई साग गोड्नु सघाउनु हुने अरे हो।
साग गोड्नु
गोरेको गोरेको
अनि यहाँनिर अब भात खाउँ होला हौ, भोक लागिसक्यो होला खेतालाहरूलाई।
म त खाएर अब अहिले त अलिक सेलाओस्, हात डढ्छ मुख डढ्छ।
खाजा पनि दिएको छैन, अलिक सेलाओस्।
भनेको
अलिक अहिले भोक लागेन,
होइन नि भिडियो बनाएको। यहाँ साग गोड्दै हुनुहुन्छ, गाह्रो छ। काकीलाई भोक लागिसक्यो होला,
खाइयो नि खाना।
खानु नि खाइहाल्नु।
एकछिन सेलाओस् ल, तातो छ।
तातो गर्मीमा बरु अहिले अलिक सेलाओस्। पनि त्यो तातो भात दिनु मन पर्छ।
आइ
तल सुन्तारको
तपाईँ त खालि सेलाएको खानुहुन्छ होला नि, म चाहिँ तातो खानु मन लाग्छ।
सुन्तारको त्यो इनामे चाइला
सिलाएको त कक्रक्क हुन्छ हौ होइन भान्जी,
मेलामा जाडो महिनामा चाहिँ मनतातो ठिकै छ। अनि मेलामा
बरु
तातो भातमा त भिटामिन पनि हुन्छ भन्छ,
गयो, मेला जाने बेलामा बुढीले तर
तातो तातो बिस्तारै खानुपर्छ।
भिटामिन खाएर होला यस्तो साह्रो फुलेको।
भात पकाए रोटी त त्यो भरे खाने बेलामा त्यो मान्छे भोक लागेको बेलामा
तातो तातो भातमा भिटामिन पाएर होला। त्यो झार के साह्रो उम्रेको छ भने
त्यो तातो भात हात डढ्छ, मुखमा मुख डढ्छ, त्यही मनपर्छ। मलाई रिस उठ्छ, भातको भाँडै उचालेर फालिदिन्छु त
यो झार दिउँसो त जाँगरै मर्छ।
के गर्नु मामा, जाँगर मरे पनि तपाईँलाई ऊ बाख्रा गोठाला गएको जस्तै हो।
अनि हुनु पनि हो नि, मान्छे भोक लागेर काम गरेर होइन, अनि ल पानी खानु भात अनि त्यो भात तातो छ भने
यस्तो छ है आज धरानको वेदर क्लियर न क्लियर देखिरहेछ मौसम।
भान्जी अलिकति
हात डढ्छ अरे, मुखमा लगाउँछ।
बस्नु नि, कहाँ हिँड्नुभएको? गफ गर्नु नि एकछिन, गफ गर्नु नि।
म पनि भात खानु पर्ने छ क्या।
के साह्रो भागिहाल्नु भएको त? झन् यहाँ मामाले गफ हाँक्नुहुन्छ होला भन्दै म यहाँनिर आएको त।
झन् उहाँ गफ, झन् गफी गफी भेला भएर गफ गर भनेर त झन् भाग्यो भनेर।
अँ हाम्रो मामा त टापसिङ हुनुभयो त, टाप भाग्नुभयो डा।
अनि त्यसो भने अनि बेला छ त कका, किन अहिले भात पकाउनु भने, होइन फेरि ढिलो पकाउँछ तेरो काकीले भात।
यो फेरि हातमा आउँदैन यो सुइरो झार, कति साह्रो सुइरो झार छ भने
म त भात तातो भात भयो भने म त रिस मात्रै उठ्छ, खाजा होस् भात होस् मलाई त सेलाएको मात्रै मनपर्छ। मैले त तातो भात भए मुख डढ्छ भोक लागेको बेला, अनि हात पनि डढ्छ।
कार्कीको कि कसको, न पोखालीको न कार्कीको
त्यसो भन्छ।
भात खेताला गएको होइन। अब बिहानदेखि गएको भोकले भुँडी चिटो भएर भोक लाग्यो, भोक लाग्यो होइन। अब एकछिन लाग्दै गर्छ नि, अब यति यति बलगमले गरेको आम्मामा। अनि बल्ल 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 गएको भात त सेलिसक्यो। आमामा आँखाले भात रोटो मिठो कि भात उसमाथि भात पकाएको थियो, भात
भोको मिठो कि रोटो मिठो भन्थ्यो नि त उहिले उखान। हाम्रो मम्मीहरूले भन्नुहुन्थ्यो भोको मिठो कि रोटो मिठो,
त्यहाँदेखि भात के खाउँला जस्तो भएको, त्यसरी त पहिले
भोको मिठो कि रोटो मिठो भन्थ्यो। त्यस्तै
भात त पुऱ्याउनु जस्तो मिठो भएको,
कुरौनी जस्तो मिठो भयो अरे,
ए
त्यस्तो साह्रो कुरौनी जस्तो मिठो चाहिँ भएन होला है।
साह्रो भोक लागेर चाहिँ नि।
हो। अनि भरे भात तातो भात छ भने खानै मन लाग्दैन।
तर अहिले चाहिँ किनभने बुढाबुढी भएपछि त जति भोक लाग्यो त्यति अलिक रुचिँदैन हौ।
अनि अनि
पहिला पहिला साह्रै रुचिन्थ्यो।
अनि फेरि जाँड खाँदैन खाँदैन, जाँड खाएपछि एक बोटुले नहुने, त्यो जाँड खाएपछि जम्मै भुँडी अगाउने गरी दुई तिन बोटुको खाने। अनि बरु अरू खाजा बनाइदिने, जाँड चाहिँ एक बोटुकोदेखि नखानु भनेर अर्कोले एक एक बोटुको मात्रै दिने गर्दछ बुढी चाहिँ। अनि यस्तो बासी भातहरू भुटेर दिँदो रहेछ। अनि यसो केही खाजाहरू गरी दिँदो रहेछ, त्यसो गर्छ।
भान्जी माइजू पनि हुनुहुन्छ हो? जानुभयो माइजू घर? साग गोड्ने खेताला खोज्ने बेला भयो, आज त मेरो सक्नु पर्थ्यो। ए
अनि ल अनि जाँड त एक सेर मात्रै दिन्छ एक बोटुकोमा, यति पनि थप्दैन, किन त्यसो गर्छ भनेर त भरे त एक बोटुको खायो झन् मिठो हुन्छ अरे, फेरि अर्को थप्छ अरे।
होइन, अहिले एकछिनमा
अनि त्यो भएर मातेर अनि
गफ चल्दैछ यहाँ दुईजनाको चाहिँ।
त्यो उ राखेर कन्ट्रोल गर्छ।
ल साथीहरू, हामी चाहिँ खाना खाएर पनि मेलोमा लागिसकेको। अनि आजको मेलो हाम्रो सुरु भइसकिसक्यो अघिदेखि नै, तर भिडियो चाहिँ नबनाएको। यहाँ घाम टिलिक्क लागेको थियो नि त, अनि मोबाइल तात्तिन्छ भनेर नबनाएको। अनि हिजो यो कस्तो मजाले मैले यो मौसम देखाएको त देखिएन रहेछ, भिडियो क्लिक भइएन रहेछ। अनि फेरि आज देखाउन गइरहेको छु वाइट वाइट बादल ब्युटिफुल देखिरहेछ हाम्रो गाउँ। अनि यता आज पनि मेरो बारीमा टन्नै छ गाइजहरू। अनि हिजो एक ड्याङ सक्न लागेको थियो, सकिएन। आज एक ड्याङ सकेर अर्को ड्याङमा लागिँदैछ। अनि आज चाहिँ सायद सकिन्छ कि भन्ने आशाको साथमा काम गरिरहेको छौँ। साग यो गोडेपछि झन् बिग्रिँदैछ, यो पनि साग पनि भएन भने त्यहाँदेखि म साग छर्नु नछर्ने, छोडिदिने साग छर्नु। यो मुलाङखरे साग छरेर यहाँ को धनी भएको छ र,
कस्तो राम्रो लट्टे रहेछ हौ खाने खालको।
नछर्ने। आ तिमीलाई छाक पुग्दैन होला कान्छी माया, अन्त नि ओइली जान्छ होला, प्लास्टिक माग्नु पर्यो कि त। आमामामा कस्तो राम्रो बादल देखेको, पलेटी कसेर बस न नि।
आमामा
यता
क्या यो
के गर्न आएको अरे? छाता लगो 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 लगो।
को हो त्यो त?
अनि यता मेरो देउरानी बहिनी यता हौ, अनि साग गोड्नु आउनु भएको कि ससुराली आउनु भएको?
हेर्दा त ससुरालीमा भात खानु बसेको जस्तो छ त।
उडी उडी भइरहेछ यता त।
एउटाको फेरि नाकको एलर्जीले मुख देखाउनु भएको छैन।
हेर्नु हुँदैन मलाई, आँखा नजर लाग्छ अरे मलाई।
यता चाहिँ नजर लाग्छ भन्ने सम्भावना रे। अनि मेरो देवर बाबुको हिरोनी चाहिँ देवर बाबुले हेर्छ कि हेर्दैन, देउरानी बहिनी नै हो। सबैलाई यहाँनिर साग गोडाउन लगाएर म चाहिँ भिडियो बनाउँदैछु अहिले। सबैले कुटेर मलाई थुपारिराख्छ होला।
लागेको बिरुवा नै निकाल्दा हुन्थ्यो।
ल है साथीहरू, यस्तै काम चल्दैछ हाम्रोतिर चाहिँ। के हेर्नु मन लागेन अरे साइली? ए सबैजना घाममा छाता ओढेर काम गर्दैछौँ है।
भात पनि खानु मन लाग्दैन,
हाम्रोतिर चाहिँ काम यसरी चल्दैछ। यता पनि छ।
गर्मी भएर के भएर खासै त्यो खानुमा जे कुरा पनि खासै क्या अब खानु मन लागेको खानेकुरा मनै त्यस्तो हुँदैन क्या खासै।
यसो सम्झेँ क्या, कोही कुरा त अति खाउँ खाउँ लाग्छ नि त्यस्तो।
त्यस्तो भयो
गाई चाहिँ पलेटी कसेर साग गोडाइ भएको छ। जिन्दगानी अल्छी लाग्दो भइरहेछ।
कस्तो राम्रो लट्टे रहेछ क्या, डल्ले खालको, त्यही भएर
अघि थुप्रो फाल्यो लट्टे लट्टे बिस्तारै
भेला पारेको त लु उखाल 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 उखाल, सुरुमा खोजेर उखालेर भेला पारेर राख।
शीतलमा राखेर अघि नै हामीले थुप्रो फाल्यो कि बाक्लो थियो अघि।
आन्टीले अघि नै राखिदिनु हो त, हुँदैन भनेर मैले नराख्नु।
राम्रो चाहिँ
साथीहरू हामी चाहिँ साग गोडिसकेको छैन, अब खाजा खाने बेला भयो, 3 बजिसकेछ। अनि अब यहाँ कोही गाईहरू घर जाने हुन्छ, त्यही भएर म चाहिँ हतार हतार छट्ट र पट भयो, चटपट रेडी। भान्जी तपाईँ यता आउनु, तपाईँ र म चाहिँ आज भाँडामा खानुपर्छ। यहाँ आउनु, चिसो बाँडिदिनु कि। अनि आयो आयो आयो, के आयो? चटपटे आयो, होममेड चटपटे गाईचो। हामीलाई चाहिँ चटपटेले छोड्नु आँटेन, पिरो कतिको खान्छन् गाईचोले, 3टा कभरे मात्रै हालिदिएको।
तर भयो अझै हाल्नुपर्छ होला, तर काटेको त केही हुँदैन त, देखिँदैन त तिनवटा कपिलो हालेको नि।
ओन्ली वान। फेन्टा मिरिन्डा ए दिउ के के खाने, यहीँ हाम्रो पेय पदार्थमा चाहिँ छ। पाहुनाहरू चाहिँ खेतालीहरू चाहिँ खाँदै हुनुहुन्छ चटपटे। कस्तो भयो कान्छी?
एकदम दामी छ।
दामी भयो? घाँटीको औषधि,
घाँटीको औषधि झरे यिनीहरू त
भएन तँलाई
टन्सिलको पो त, टन्सिलको।
बोटुको ल्याइदियो
साइले उ त नर्मल पानी त्यो पनि पिउँदैनौ, सेलाइसकेको छ त उयो।
खै त्यहाँ बस्न अहिले खान्छु।
खाऊ है यो मलाई भान्जी, खानु भान्जी लु। अब भान्जीले हामी चाहिँ भाँडामा हानिदिने हो, आज भाँडामा हान्ने मान्छे छैन। भान्जी अर्को भान्जी। ल है गाई जाउँ है जाउँ, कहाँ जाउँ भन्दाखेरि ऊ बारीमा जाउँ। ल है अब फेरि
ए ल चप्पल
चप्पल सप्पल यस्तै हो जिन्दगानी, फेरि आफ्नो आफ्नो पीडा बोक्ने, पीडा बोक्ने चल्ने।
यो पनि लाने, यो त
आयो आज चाहिँ सक्नु पर्यो भनेको साथीहरू, मेरो यो दशा कुन दिनमा हानेछु। अब चाहिँ म सागको भाउ पाएन भने चाहिँ साथीहरू साँच्ची भनेको होला, हान्दिनँ, छर्दिनँ, सागै छर्दिनँ। ल म ताती देख्दै हुनुहुन्छ, खै तल मैले कति धेर लगाएको छु। गाह्रो छ नि हौ जब यत्रो टार सक्नुको लागि गाह्रो छ बाबै, गाह्रो छ। यहाँ घारीमा गट्टा खोज्नु पर्ने कता कता छ।
बेसार कसले
होइन पहिले यता बेसार रोपेको थियो, त्यो उम्रेको,
ए यो अस्ति नै खनेर सारेको भए अलिअलि एक दुई महिना पछि पनि निस्किन्थ्यो। उसले राम्रो राम्रो बिउ कुन खालको थियो कोट्याउँदाखेरि मोटो रातो खालको हुन्छ भने राम्रो हुन्छ, त्यो लामो खालको पनि।
यो पनि पहिले बेसार खेती गर्नेले नै गरेको क्या। हेर्नु त कस्तो सेतो बादल।
अनि यो त
के भयो
यो कालो खालको बेसार त
के भयो फेरि त्यो पल्लो गाउँमा चाहिँ के हुँदैछ?
चिच्याइ हिँड्दैछ त त्यहाँ त। हेर त यो के को लर्को, साग उड्नेको लर्को बाबै, सागको जन्ती गाई कहाँबाट लाग्दैछ? भाँडा राम
अघाएर त घरतिर जान्छ क्या।
छैन। चेरी अघि मैले टिप्दिएर त्यो पाक्दै गरेको पनि उयो गरिदिएको।
मोटो मान्छे यो
अब त छाता पनि पर्दैन, अब त शीतलले भेट्छ।
फल पनि लिएर आऊ है।
कसले पो यस्तो रापै गरेर भाँच ए माथि हटेको मुला आमा मुला खै भाँच्यो नि त्यहाँ आमालाई मुला पनि भाँच
अस्ति दिएकोले पुगेन, फेरि खोजी लानु होला गटाले।
ए
म कहाँ छु मेरो पिरा है।
वेयर are you गट्टो भन्दै भन्नु क्या।
हो नल्याउ सल भनेको।
अब चाहिँ फाइनली शीतल पर्यो साथीहरू। अब लास्ट एक ड्याङ छ, यो सकेपछि त फेरि म पनि भोलि छुट्टी भन्दै भाग्नु पर्यो।
यो कुखुराले त
ए कुखुराको गु भनेको
ढोका अगाडि यति छ त, ढोका जाने अगाडि यति पच्याक भनेर फेरि माथि त
आन्टीले फेरि अन्डा सम्झेला नि फेरि हो।
माथि त माथि जाने निस्किँदेखि नै तल दुईटा तिनवटा भेटेर।
अन्डा पाऱ्यो होला हौ कुखुराले। त्यो किनेको अन्डा नभुट्नु, त्यो किनेको कुखुरा मात्रै उयो गर्नु। अनि भरे त्यो
ए भान्जी म त बिर्सेछु, भिडियो एडिट गरेँ अनि आज त भिडियो सिडियो पनि पोस्ट नगर्नु पर्यो, कति वाक्क लाग्दो।
हेर्दाखेरि ठिक कालो कालो पनि पहेँलो पनि कुनै कुखुराले कसो
अह ऊ बिलासा भान्जीको चाहिँ थियो होला। अस्ति मैले कोसँग पठाइदिएँ फोटो, तपाईँकोमा होइन? ए बिल्लु रानीकोमा होला। बिल्लु रानीकोमा पठाइदिँदा हुन्छ होला नि त। के भिडियो पनि? म त हेरेको पनि छुइनँ। उयो सानो माले खोइ कोहीको मान्छेहरू चिजोले लडेर चटपटेर चिजोले लडेर बिस्तारो उठौँ, बिस्तारो बिस्तारो। अब के गर्नु त, जिरो फिगर भएपछि गाह्रै छ। हेर त
तपाईँको जामफल कसले लगाएको छ? मेरो मोबाइल त्यहाँ बजिरहेको छ खै।
पार्टीमा गएको होइन।
अहिले म अघि जस्तो आउँछु अनि मान्छे उ त्यहाँ कस्तो दामीको छ कोठा अगाडि र त्यहाँ निस्ले छेउमा कस्तो दामी छ कुखुरालाई पच्याक पच्याक बनाइराखेको थियो।
कुखुरालाई रिस उठ्यो होला त्यसले। अनि
ढोकाभित्र छेउमा त ढोकामै सुतिरहेको रहेछ तिनटै।
बाख्रा पनि कराउँदैछ, कुखुराले चोरिरहेछ रहेछ।
छोडिदियो हौ।
बाख्रा फेरि
मामसँग पिरा साट्ने बेला भयो।
यो त झन् च्याट्टै फुटाएको कन्डालो चालो छिटै भेटाएकै छैन। झन् के भनेर काठको पिरो दिएको थियो।
झन् फुटाउँछ भनेर दह्रो पिरा दिएको तिमीलाई, झन् त्यो पनि भएन।
मोटो मान्छे
दिदीलाई अप्ठ्यारो भयो।
ए छैन बस्नु नि,
यस्तो मोटो मान्छेहरूले त बस्दाखेरि
मोटो होइन हौ आन्टी, जिरो फिगर भन्नु नि, लुती मान्छे भन्नु नि।
अनि
सब यहाँ जिरो फिगरहरू त छौँ नि त हामी।
जिरो फिगर 65देखि उँभो होइन।
साइली मात्रै हो मोटो भनेको। साइली बहिनी पछि आइती होला, आइती बहिनी पछि चाहिँ हामी चाहिँ आउँछौँ हाइएस्टमा।
होइन म बसेको थिएँ, मेरो घाँस खाट त
आइती
अहिलेको मै होला
घाँस
बहिनी छैन होला त्यति।
सबभन्दा
आइती बहिनीको
पातलो खाट रहेछ। ल खाट भाँच्यो भने त भाँच्यो, मान्छे त मर्छ भने
म साथी है जोख्नुपर्छ अब कति पर्छ।
कौडेले सिलिमै बनाइदियो।
धन्यवाद दिनुपर्छ।
न त एकचोटि त मोटाएर भइगएको थियो नि त,
अलिक भएर मजाले खानु मिलेन होला नि त होइन?
अलिक बार होइन, अहिले पनि मिलेको छैन नि।
म अहिले पनि खाँदिनँ त।
होइन, डल्ले अहिले पहिलाभन्दा निकै यही भएकै छ।
निकै
अनि त्यो मुखले भएको खानु पनि भएन, मासु मांस केही खानु भएन, तातो त्यो काँचो कचिलो त्यो आँप काँक्रा केही काराम हुकुरुम टोक्नु खानु भएको छैन।
अन्त यसो पानी यसरी बिस्तारो।
भान्जीको कसको फोन त साँच्चै हाम्रो उयसमा पो थियो त, किचन, ए किचनमा पो राखिराख्नु भएको थियो त साँच्चै। अहिले खोज्दै होला नि फेरि। यो छाता चाहिँ साइलीको कसको? ती सक्नु बाँकी छ, आज पनि नसक्ने रहेछ। सबैजना अरूहरू चाहिँ घर गइसकिसक्यो। अब बेलुकी भयो, खानापिना पकाउनु पर्ने हुन्छ। अनि अब नसक्ने रहेछ। म पनि अब आँखा देखिन्जेलसम्म झाडु खाल्ने हो। अब म चाहिँ मोबाइल चार्ज गर्ने। अनि आजको मेरो भिडियो चाहिँ म यहीँ इन्ड गर्छु है त। अनि आज पनि मेरो साग गोड्नु कार्यक्रम चाहिँ आज पनि सकिएन, सायद भोलि चाहिँ सकिन्छ होला। अनि सो यति भन्दै आजको भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि अहिले चाहिँ 6, 6:30 भइसकिसक्यो साथीहरू। अनि यस्तै छ आजको। अनि यति भन्दै मेरो भिडियोलाई पुरा हेरेर पनि सपोर्ट गर्नु होला भन्दै thank you for watching, love you all my YouTube family, bye bye.